होइन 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 मिना, मलाई यो कुरा
होइन, म त मलाई फ्रिजको मागे पनि दिन्छु है रितिका, फ्रिजको मागे पनि दिन्छु।
म होइन होइन मिना, मैले लिइसकेको फ्रिजको पैसा, फ्रिजको पैसा।
होइन, मलाई एकचोटि कस्तो याद आउँछ भने सुन्नु न, यो मिना दिदी बेड भए पनि बेडमा नसुतेर भुइँमा सुतेको मलाई एकदम नमिठो याद आउँछ।
हो नि,
त्यो काण्ड त म कहिल्यै बिर्सिन्न। बेड हुँदा पनि के।
होइन होइन मिना, मैले फ्रिज मैले जसलाई बेचेको हो, मैले बेचेको मान्छेसँग मैले पैसा लिइसकेको।
यस्तोमा थियो, यहाँ खाट थियो, अनि आउने त क्याने त नि राति राति पनि को को सुतेर आसी, अनि आसी कता घोचाइदिने कि कता छुर्की हानिने कि भनेर भयमा सुतेका दिनहरू छन् त। अनि त्यो दिन त सम्झिँदा पनि आनन्द हो।
हो, सुत्नु भएको
हो नि, जसलाई दुःख पर्छ
भुइँमा सुत्नु भएको।
मैले नचलाए पनि मागे पनि दिन्छु है म त फ्रिजको पैसा भन्।
त्यहीले थाहा पाउँछ क्या दुःख भनेको के हो भनेर।
अब त पैसावाले भएको छु भन्नु न।
नै नै होइन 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 मिना, होइन, मान्छेलाई भोलि मर्नुपर्छ, मान्छेले पाप धर्म आफैले लाने हो। हेर मिना, पाप धर्म आफैले लाने हो।
अब त पैसावाले भएको छु भन्नु न।
हँ? होइन होइन होइन, त्यो कुरामा त किनभने उसको वासिङ मेसिनको चाहिँ यस्तो भएको हो, मैले तँलाई डिल गरिदिनेले उल्टो डिल गरिदियो, त्यो मलाई थाहा छैन। मैले त 15,000 बोलेको हेर मिना, मैले 15,000 2,000 मैले के अरे डेलिभरी चार्ज गरेर गर्दाखेरि त्यो के अरे के गाडी रे, के गाडी बुलेरो गाडीलाई डेलिभरी चार्ज गरेर पठाइदिएँ। मेरो बुढा र मैले खोजेको गाडी हो, मेरो बुढा र मैले खोजेको गाडी हो, खोजेर पठाइदिएको। तर के डिल चाहिँ अब त्यो तेह्रसम्म चाहिँ 2,000 हो, त्योभन्दा उता चाहिँ त्यो मलाई थाहा नभएको कुरा है। फेरि कबन बालो आनीसम्म चाहिँ 2,000 भनेकै हो त्यो मान्छेले।
मैले वहाँ पोखरा के अरे काठमाडौँदेखि पोखरा लिएर आएको त 15,000को भाडा तिरेको मैले सामानको
अँ
15,000 क्यासै तिरेँ कि मैले वहाँबाट यहाँ ल्याउँदा गाडीको।
अँ।
होइन, चाहिन्छ भने भन् भाइ, ए मुतेर फालिदिन्छु म त 10,000 त अब त
आमा हाल्दैन, म क्युआर हालिदिन्छु, हाल्दै त केटी।
मुतेर फालिदिन्छु 10,000 त म त।
होइन मलाई लुवा, ओइ मलाई ती जाउनु ला, लुवा पठाइदिए। यति बेला भने अब मान्छेले कुरा काट्छन् सुन
ओइ मिना दिदी, सुई काट्नु पर्यो पहिले अनि हाल्छु भन्नु न।
यता यता सुन, यता सुन अर्चना, यति बेला भनेको मलाई कार्यक्रममा जाँदाखेरि मेरो के अर्चना, एउटै कार्यक्रममा म एक दिनमा 4वटा कार्यक्रम हुने मेरो, अनि मलाई त्यो कार्यक्रमको मतलब हुन्थ्यो, लुगाको मतलब हुँदैन थियो। यसकै ब्रोडमा बसेर एउटीले के भन्यो भने के को कलाकार, एउटै साडी लाएर चार ठाउँमा गीत गाउने कलाकार भनेको हो क्या नि मिना। त्यो त भने नि रेकर्ड। मलाई त त्यति बेला समयको महत्त्व थियो, मलाई लुगाको महत्त्वै थिएन।
त्यो त हो।
अनि चारवटा प्रोग्राम भ्याउनलाई लुगा फेर्नु त गाह्रै हुन्छ नि त।
अनि
अँ यता सुन, एउटा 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 हुन्छ चन्द्रगिरीको कुनोमा कार्यक्रम, अब त्यहाँ गीत गायो, अर्को हुन्छ उहाँ झोरको कुनोमा, अनि लुगा फेर्न घर जानु पर्यो, हो कि भन्न।
कपडा लगाएर राम्रो हुनु पर्यो, बानी राम्रो हुनु पर्यो, सबै।
अनि त्यो लुगाको मतलब हुन्छ।
हो नि।
एकचोटि त झन् म त्यो हाम्रो उयो छ नि मुना, त्यो मुना श्रेष्ठ छ नि, के अरे रेस्लिङ खेलाडी हो, उसको कार्यक्रममा जाँदा त मिना पुरै भिजेको साडी लाएर गएको छु कि मैले, पुरै भिजेको।
हो नि, हस् हस्, म कसै कुरा सुन्दिनँ, यसो सुन्छु, कुरा गर्न भएन, म कसैलाई चिन्दिनँ भाइ, म त यिनीहरूलाई चिन्छु, अरू चिन्दिनँ भाइ। मलाई हस् हस्, टिममै छु म त।
अँ अँ
हिजो काठमाडौँ गएँ, आज आएँ, हिजो मजाले भकुवा लाएँ।
यसले टोस्ट र चिया खाएको देखेर मलाई कस्तो खान मन लाग्यो।
ओइ यहाँ मामा माइजूहरू आज पालो जानुभयो कपाल स्टाइल गर्न, मेरो भोलि पालो, आज माइजूको पालो, माइजू जानुभयो।
मैले नि गरेँ मिनाई,
आज माइजूको पालि, भोलि मेरो पालि, अब भोलि म जान्छु कपाल कलर गर्न।
तर गरेँ, गर्न त गरेँ, टाउको पोल्दैन मेरो त भाइ, कस्तो भयो
म त पोल्यो भने आनन्द आउँछ भाइ, किन चिलाउने भएर होला है। अनि यहाँ मामाले
मेरो त सबै झर्छ, म त गर्नै मन लाग्दैन।
मेरो त झरेन झर्न त।
यी यत्रो छ, मेरो त छैन।
मेरो झर्दैन भाइ,
यसलाई पनि कति पर्छ भनेर सोधेको 5000 भन्छन्, बरु माग्नु नि, बरु चन्दा नि।
मलाई भन्नुभएको हो। ओ यो दिपक अधिकारी होइन,
स्ट्रेट गरेपछि त कपाल सबै झर्दो रहेछ। मेरो पहिला कति लामो थियो, आजकल छैन।
मेरो त यति।
उहाँ मलाई चिन्नुभयो भने त ओइ रीतिके तेरो उयो तेरो को दुश्मनी, तेरो उयो दिपक अधिकारी मेरो हुने मेरो हुनु नसकेको पोइ हो के यो त।
दाइ हो के को दाइ हो, मेरो त दाइ हो, दाइ मेरो त माइती हो। दाइलाई पनि थाहा म कस्तो हो भनेर। दाइले बिचरा, ओइ मिना, दाइले मसँग गुनासो गरेको कुरा म कहिले पनि बिर्सिन्न भाइ।
म भित्र गएर हेर्छु है। हेरेँ भाइ,
यिनीहरू त एकैचोटि
होइन रहेछ, अर्कै रहेछ तेरो मान्छे को फोटो अर्कै छ।
हो र
अँ हो कि होइन कुनै
भयो, छोड्दे। होइन होला दाइ त होइन होला।
यिनलाई त जसलाई पनि भन्न भ्याइहाल्नु परेको थियो थुत्तुमा।
होइन रहन्छ हो।
मेरो हुन नसकेको पोइ नै हो भाइ, के भने म झुटो बोल्दिनँ, म त साथ साथ भन्नु रहेछ।
हो रहेछ, हो रहेछ दाइ, हो रहेछ। होइन
झगडा पऱ्यो त्यसको र मेरो झगडा पऱ्यो, बेकअप भयो नि,
ब्रेकअप भयो भने चाहिँ
ब्रेकअप भयो। अँ
तँलाई त मेरो भाइले त कस्तो माया गर्छ भाइ मिना। मैले तँलाई गाली गर्दै गर्दा भाइले मलाई फोन गरेर कस्तो गाली गर्छ,
त्यसको बुढीले नि फोन गर्छे, बुढीले नि फोन गर्छे अस्ति।
सबै कुरा भने हेर दिदी तँ चुप लाएर बस, देख्न पाइन्छ, हेर दिदी मिना दिदी गलत छैन, तँलाई भ्रम फैलाइदिएको छ भनेर भने नि मलाई त भाइले। अनि भिनाचैलाई फोन गरेर हेर भेना, हेर भेना गरेर
मेरो पोइ नै त हो भन्ने, हुन नसकेको पोइ भनिदिइसकेँ त मैले। म साँचो मन बनाऊ भन्दैन, मेरो हो त
कस्तो बोलेको।
हो यार। जे भए पनि हजुर गीतु, मनमा जे भए पनि यहाँ कटक्क खान्छ क्या, त्यसको नाम आउनु बित्तिकै क्यार्ने हो र।
फर्स्ट लभ हो नि त मिने, फर्स्ट लभ,
फर्स्ट हो, फर्स्ट त फर्स्टै हो भाइ, मेरो फर्स्ट लभ नै हो।
फर्स्ट लभ अलि भुलिसक्नुको हुँदैन रे।
अनि भेटेर पनि आएकै हो मैले त कता जाँदाखेरि।
आफूले त ओइ फर्स्ट लभ पनि ओए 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 केटी हो सुन न, आफूले त फर्स्ट लभ पनि मुर्दार आर्मी बोको उहीँ चितवनमै हुँदा ब्यारेकमा हुँदा लभ पारे, फर्स्ट नि यिनै हुन् लास्ट नि यिनै गरे।
ए होइ ए होइ
हो ठिक गरिस्।
भयो भयो, किन चाहियो त त्यहाँभन्दा धेर।
होइन, मान्छेको जिन्दगीमा हुन्छ जे जस्तो
तर लभ पनि धेरै पर्न पाएन हो मिनी मेरो त। के अरे वैशाखतिर चिनजान भएको, असारतिर
यस्तो क्या मिना दिदी, अप्सन भने के भएर मान्छेको अर्को हुन्छ थाहा छ,
रुवाबासी भएको छ त।
उता रुवाबासी भएको छ त अरे, होस् रुवाबासी होस् कि जेसुकै होस्
भइरहेकोसँग राम्रो भएन भने हो क्या।
कोही कसको रुवाबासी भएछ र भनेको को हो र लौ न मलाई नि भनौ। म त
म पनि छक्क परिसकेँ।
त नि के हो र लौ न गुहार गुहार
गरून्, रुवाबासी गरून् कि हामी हाम्रो मेसो छोड्दैनौँ हामी।
खोइ मिना दिदी मलाई भिडियो हाल्छु भन्दा खोइ हाल्यो कि?
हेर कि तँ कसै कसै
मलाई हाल न, हाल न दिदी भन्छु।
हो र मलाई पठाइदियो न भाइ, मलाई पठाइदियो छ छ परानी, मलाई पठाउन है।
ओइ मिने मलाई के एउटा मेरो सेमिनारमा जानलाई लामो वान पिस चाहिएको कि
त्यहाँ हेर्न, हामी अहिले म बनाउँछु क्या भिडियो पक,
बना है उयो गर। अनि
मिना दिदी मलाई पठाउनु त।
यति यति हालिदिन्छु है।
एउटा मलाई हालिदिए त एउटा सेमिनारमा जान। ह
ल ल हेर, मलाई त कहिलेकाहीँ त माया लाएर आउँछ भाइ, क्यार्ने हो र। आयो हेर
ल
ल
हजुर अक्टोबर मेरी परानी चुप्पा।
कोही
हिजो र आज त लाइभ नआएको दिदी त खुब चल्का मच्यो होला होइन? गुहार गुहार आउँ के गुहार गुहार। हिजो त आइन, हिजो आइन, आज बिहान आइन। हजुर शान्ति सिस्टर, भाइ सबैले गर मेरो भिडियो हेरौँ न, यता 600 जना खान भाइ, जा त हेरौँ त भाइ कस्ता हुन्।
खोइ हालिदियो भने होइन मलाई
तेरो वाट्सएप यतापट्टि ए खै के के भन्छ नि, के के भन्छ, म पातले कुरा बुझ्दिनँ तारे, म पातले कुरा पटक्कै बुझ्दिनँ।
होइन
यो पातले कुरा नबुझेर दुःख पाइयो कि
आया।
मिना एउटा कुरा सत्य हो नि, सहन पर्छ देखिन्छ भने ए होइन त।
है। हो त्यो त पहिलेबाट मैले त्यही भएर नबोलो भन्छु त नि, कसै पनि नबोलो के, कोही नबोलो, सहन जस्तो के
म त यस्तो मिना यस्तो मलाई त्यो दिन कस्तो नराम्रो लागेको कि मलाई कस्तो यति गिल्टी फिल भएको नि।
अक्टोबर मलाई पनि यसो इनबक्समा गर्नु न यार, के साह्रो हो।
हो त नि यार।
म त झन् एकदम बिग फ्यान हो, यस्तो हेर्नेको बिग फ्यान।
म पो रहेछु, म छुटेछु के भाइ, छ्या यत्तेरिका हिजो आउनु यी यस्तो कहाँबाट पानी पऱ्यो? हँ पानी पऱ्यो हँ,
परे छैन
परे छैन, परे छैन अहिलेसम्म।
हिजो पानी परेर मरेछ क्या यत्तेरिका झ्याउलाउनु। यस्तो त झन् कहाँ, म त झन् यस्तै यस्तै छ अरे मन्जुले भने कि छ अरे।
हो।
अँ अक्टोबर मलाई मेसेज गर्दा ललितपुरमा पुरा।
मायाले रितिका दिदी
म 14 गते हिँड्छु नि, म दिदीलाई फोन गरिहाल्छु नि।
अँ जाओ जाओ बसेर खाओ भाइ घुँडेसिती।
यहाँ कोहीको फोन आयो।
कोही बुढाको ओए डिभोर्स उल्ला भने सुन्थेँ मैले तेरो त हो र। कोही बुढाको फोन आएको
गरेको छु।
श्रीमानज्यू हजुर हजुर हजुर
मलाई पनि गर्नु है अक्टोबर 6 इनबक्समा मलाई पनि पठाउनु त, म पनि हेर्छु।
कसको?
अँ भन्नु त बुढा।
यहाँ साथीभाइहरू कसका पठाउँछ नि हेरौँ न।
ए मलाई नि आयो अनि मैले तपाईँलाई नि पठाइदिएँ कि बुढा।
अलि अहिले भिडियो हटाएको छ ल चोक्टो निकालेको।
हो, मेरै हो, मेरै, मैले अहिले चलाइरहेको छु, मेरै हो।
ओइ उहाँ तल म्यासेज हेर्नु न, अहिले भिडियो हटाएको छ ल चोक्टो निकालेको रे।
ए दुध लिएर आउनु है भरे आउँदाखेरि। श्रीमान बुझ्नुभयो नि, दुध चाहियो यहाँ।
मिना दिदीले भिडियो हटाएको मिना दिदी।
मैले त थाहा पाइनँ भाइ।